ल गुड, ल हिँड। मनपर्छ मलाई यो फुल। भयो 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 मेरो छोरोलाई। ल ब्याग भर्खरै भिरेको ब्याग कहाँ गयो? मैले त एउटा यो मात्र भिरेछु। आफूले भिर्दै गरेको ब्याग। र मम्मी यहाँ आएर बसिरहेछन्। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। आमाले मस्यौरा बनाएर सुकाउनु भएको छ। आजको भ्यू हेर्नु, एकदमै राम्रो घाम लागिरहेको छ, मौसम क्लियर छ, पहाडहरू कति राम्रो देखिएको। दसैँलाई रङ लाउने तयारी पनि हुँदैछ, हेर्न सक्नुहुन्छ। बजार जाने काम पनि छ अनि टुकुलाई लगेर जाने हो, त्यही भएर म अब रेडी हुन जान्छु अनि टुकुलाई पनि रेडी गरिदिन्छु। म रेडी भइसकेँ साथीहरू, टुकु पनि रेडी भइसकेको छ। यता हेर बेबी, बेबी यता हेर त, टुकु हाई गरिदेऊ। छाता समातेर बसेको छ अनि बजार जान पाइन्छ भनेर खुसी भएर मक्क पऱ्यो मेरो बेबी चाहिँ। तर कस्तो गर्मी छ, कसरी जाने होला। हामी हिँड्यौँ, टुकु पनि खुसी छ, अम्पा जाऊँ भनेर अम्पालाई बोलाउँदैछ टुकुले। हामी चाहिँ सबै जानेवाला छौँ, म, मम्मी, टुकु, अम्पा।
ल छाता ल छाता आमालाई गयौँ भन बाबु,
आमालाई बाई बाई भन, बाई भन,
मामालाई गयौँ भन।
भाइ भन त, भाइ भन। टुकु कसरी हिँडेको, टुकु यति, टुकु कति आफै हिँड्ने भन्छ क्या।
भाइले हेर टुकु हप्पा हप्पा मामालाई हेर, मामा माथि मोटाउनु के मामा हेर।
जाउँ मामा, अप्ठ्यारो छ, हापा जाऊ अम्पाको।
औ मेरो बाबु, औ ब्याग बोक्यो मेरो हप्पा। ल
हाई हाई बाका, हाई हाई बाका, कति खुसी हो।
ए आउनु ब्याग बोकेर जान्छ
यसरी झुन्डिन्छ हिँड्न नपाएर, अनि यहाँ अप्ठ्यारो छ नि त, त्यही भएर हिँड्न चाहिँ एकदम खुसी लाग्छ कि टुकुलाई।
बाबु।
टुकुले चाहिँ मलाई भेट्टाउन आएको छ यसरी। मम्मी अगाडि गइसक्यो भनेर टुकुलाई पिर पर्छ फेरि, होइन टुकु? खुसी छ नि आज टुकु?
कोहीले चाहिँ फुइदिएर देऊ मम्मीलाई, फुइदेऊ त देऊ।
ए बहिनी, thank you छोरो, मलाई फुल ल्याइदिएको मेरो बेबीले।
समात
बिस्तारै टुकु। म चाहिँ अस्तिको चौतारीमा आइपुगेको छु, जहाँ डराउनु दिएको थियो भन्नुभएको थियो नि त मेरो फुपूले। मम्मी डराउनु दिएको थियो अरे यहाँ फुपूलाई, हो कि होइन?
पहिला आइमे जस्तै झ्याप्पै बत्ती के बत्ती बोलेको देखेर अनि पछि त्यहाँ जाँदा थिएन साँझमा।
होइन, यो ठाउँमा डराउनु दिन्छ भने धेरैले भन्छन् नि पहिला।
अँ मलाई दिन्छ भन्छन् कि थाहा छैन मलाई त, अरूले भनेको सुनेको छु। म त्यस्तो राति बेला नि हिँडेको छैन, त्यही भएर।
हो साथीहरू, यहाँ डराउन दिन्छ है। मेरो टुकुलाई जस्तै छ कि फुल देखेपछि टिप्ने, टिप्दै घाम भयो साथीहरू, यसरी हिँड्नु पर्यो अब।
फुलदेखि नै नआउने मम्मी जस्तो।
गर्मी भयो साथीहरू, म चाहिँ यहाँ एकछिन बसेको छु। मम्मी अनि अम्पा र टुकु आउँदैछन्। के भयो र बहिनीको ब्याग के थाहा त मलाई? खै लुकाएर यसले चाहिँ हामीलाई प्र्याङ्क गरी चाहिँ मम्मीले फर्केर लिन जा भन्नुहुन्थ्यो होइन। अब भिड्दै गरेको ब्याग त कसरी हराउँछ त?
अब देखिन्छ त।
हिँडाउँदै हिँडाउँदै ल्याउँदा ढिलो भयो भनेर मम्मीले अब यसलाई बोकेर जानु पर्यो भनेर बोक्नुभयो।
लोन लाग्यो
एकछिन उहाँ बस्नुभयो अम्पा नि, पवन दाइ नि आउनुभएछ। पवन दाइ फेरि यहाँ पढेर आउनुभयो। गर्मी भएको थियो, शीतलो, कस्तो शीतलो हावा लागेको रहेछ यहाँ, आनन्द आयो। अनि हामी यहाँ थकाइ मेट्दैछौँ, शीतलो भयो।
अघि अघि हिँडेको
होइन क्या, अलिअलि उठ्न सक्छ, उठ, नाटक नपारे उठ। हेर्न राम्रो फुल फुलेको रहेछ क्या, पारिजात भुइँभुरी खसेको छ। टिकी दिए त देख्नै हुन्न मेरो छोरीलाई टिकी लगाऊ। यता त खै छोरो, धेरै रातो भयो लो भगवान्लाई जिउ। ल गुड, ल हिँड।
हामी चाहिँ यहाँ बजारमा पुगिसक्यौँ अनि यहाँ ब्याङ्कमा काम थियो थोरै, अनि यहाँ ब्याङ्कमा छौँ हामी।
टुकुलाई चाहिँ एकदमै तिर्खा लागिरहेको थियो अनि टुकुको पानी दिएँ मैले।
टुकु चाहिँ यहाँ ब्याङ्कमा आएर आफ्नै तालमा हिँड्यो, ब्याङ्कमा पनि एकदम भिड छ। ओइ टुकु, केटी पछि फोटो कसको रहेछ त्यही छोडिदिएर, कसको फोटो त्यही छोडिदिएर आइ। ब्याङ्कबाट निस्किसकेको छौँ। टुकुलाई एकदम निद्रा लागेको क्या, झगडा गरिराखेको छ। अब म अर्को ठाउँमा पनि हाम्रो काम छ एक ठाउँमा, त्यहीँ जाँदैछौँ। अम्पालाई पिट्दैछ टुकुले, यस्तो गरे हालत। बजारमा चाहिँ चहल पहल छ, दशैंको माहौल छ। टुकुले अम्पालाई पिटेर बर्बाद पारी।
अनि हामी यहाँ अर्को ठाउँमा पनि गएको थियौँ। यहाँ चाहिँ टुकु निदाइन् अनि मैले टुकुलाई यहाँ सुताउँदैछु एकछिन भए पनि, झगडा गरिरहेको थियो निदाउन।
हामीलाई चाहिँ कस्तो भोक लागेको छ, मलाई चाहिँ कस्तो भोक लागेको छ साथीहरू। मम्मीसँग म यहाँ खाना खान आउँदैछु। गर्नुभएको थियो, मैले चाहिँ एउटा पिस्तावाला कुल्फी लिएर आएको छु। एकदम चिसो धुवा उडिरहेको छ, धेरै स्टिम होइन। मेरो टुकुले पनि यहाँ कुल्फी खाँदैछ। यहाँ चाहिँ हाम्रो खाना आइसकेको छ। यता फेरि स्न्यापच्याट गर्नु पर्छ। हामी चाहिँ खाजा खाएर निक्लिसक्यौँ। मम्मीले यहाँ धुप किन्दै हुनुहुन्छ। हामी सेल सेन्टरमा आएका छौँ केही सपिङ गर्नको लागि, दसैँको लागि कस्मेटिक सामानहरू, नयाँ नयाँ सामान आएको रहेछ।
त्यसको पतङको उयो छैन, धारा नै छैन सर, यही राम्रो हुन्छ।
मलाई चाहिँ यो जति भयो नि थोरै हुन्छ कि, यिनीहरू लैजानु पर्यो। टुकुलाई यो चप्पल ठुलो भयो, खुसी भएर मेरो टुक्कु हाय।
यो ठिक्क हुन्छ यो, अनि यो राम्रो हो त झन् जेमा नि सुहाउने।
यो
भरे टिकालाई कलेजी मनपर्छ।
यहाँ मेरो टुकुलाई मुन्द्रा छेडिदिनको लागि, कान छेड्नको लागि आएको। मलाई एकदम डर लागिरहेछ आज कान छेड्ने भनेर। यति खुसी छ, चप्पल आएको छ। यही चप्पल मन परेर यति ठुलो भए पनि मैले किनिदिएँ। आफ्नै चोइसले चप्पल जबरजस्ती यति ठुलो चप्पल किनेर ल्याएर आएको छ। अब
छोरी मान्छे हो।
भइहाल्यो नि स्याच्चै।
अलि मिठी खान जाम्ला है। अब भयो भयो भयो। कस्तो डर बिचरा होइन मेरो छोरोलाई कति
माथि नि नलैदिनु ठिकैमा है। ल भयो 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 भयो
समाइदिनु पर्यो, उठेन।
यताको डर लाग्यो।
भयो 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 भयो।
होइन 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 मेरो छोरोलाई
त्यहाँ फेरि कपडा चेच्छ का। ल भयो, ओके।
भयो भयो भयो।
आज फाइनली टुकुको कान पनि छेडिदियौँ। एकदमै डर लागिरहेको थियो मलाई यो दिन सम्झिँदा, कस्तो दुख्यो बिचरा मेरो बेबीलाई। जे होस् आनन्द भयो।
त हिँड्दा हिँड्दै पसिना आएर मलाई त हालत खराब भइसक्यो गाइज। बजार डुल्दा डुल्दै रात परिसक्यो, कति बेला घर पुग्ने हो। टुकुलाई भर्खरै कान छेडिदियो। अब 5 पनि बज्न लागिसक्यो। उकालो कसरी जाने हो बच्चा एकदम गर्मी भइरहेको छ नि त। अनि अम्पाले यहाँ लस्सी खाने भनेर हामीलाई यहाँ लिएर आएकी छ। हामी चाहिँ लस्सी खाएर आयो। अब चाहिँ यहाँ मेरो एउटा अनलाइन पार्सल आउँदैछ, त्यही कुरेर यहाँ वेटिङमा बसेका छौँ। हाम्रो त्यो ब्याग पनि छ। बजारबाट आउँदा आउँदा ढिलो भएर रात परिसकेको थियो, त्यही भएर मैले चाहिँ हिजो कन्टिन्यू गर्न सकिनँ भ्लग, त्यही भएर आज इन्ड गर्दैछु। अनि हेर्न सक्नुहुन्छ यहाँ मम्मीले कलर लगाउँदै पनि हुनुहुन्छ। आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई टुक्कु, टुक्कु बाई बाई गर ल। Bye bye, bye bye, good.